हेलो साथीहरू, नमस्ते, गुड आफ्टरनुन। के छ हजुरहरूको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। आज म हजुरहरूलाई मेरो मिनी भ्लग लिएर आएको छु। फेरि माया गरिदिनु होला सबैजनाले। र आज दिउँसोको टाइममा हामीले खाजा खान लागेको छौँ। खाजा के खाँदैछौँ त भनेर होइन, हजुरहरूलाई देखाउन गइरहेको छु। सायद त्यो चिज भनेपछि हजुरहरू सबैलाई मनपर्छ होला। अब लागौँ मेरो खाजा। ल हेर्नु, आज हामीले पानीपुरी गराएर खान लागेको। पानीपुरी टक्क यहाँ यत्रो छ, यता झोल, यता किमा, यता झोल, यता नानी छ, यता आमा, यता चाहिँ म छु। अनि हामी तिनजना मिलेर आज चाहिँ के अरे पानीपुरी खान लागेको, घरमै बनाएर टक्क लाएर यसरी। मिठो छ है?
मिठो एकदम।
अलि हाल न किमा, उस डल्ला ठुल्ठुलो भयो, किमा अलि भोरी भोरी गरेर खाऊ न, टमक्क पारेर। टमक्क गरेर खायो भने त मुखमा पनि अट्दैन होला। हामी चाहिँ पानीपुरी खान लागेको साथीहरू, आउनु है, खाने भए सबैजना। हामी आज तिनजना भेट भइया छ। नानी आएको बेलामा हामीले पानीपुरी गराएर खान लागेको। हामी चाहिँ पानीपुरी खाँदै साथीहरू। अब हामी गर्मी छ हेर्नु, गर्मी पनि यति गर्मी छ कि यति गर्मी छ, गर्मी पनि भनेर साध्यै छैन। गर्मी पनि, गर्मीको बेलामा चटपट पानीपुरी भनेपछि जति बेला पनि जान्छ हौ। ल हेर्नु है साथीहरू, मैले पानीपुरी खान लागिसकेँ। ओहो, कस्तो मिठो भएको है।
धेरै पछि आएर होला, कस्तो मिठो भयो क्या।
मिठो छ साथीहरू, खानु भए आउनु होला, हजुरहरूले पनि खानु। यो उसै ठुलो भएर मुखमा पनि अटेन।
ओके।
दुइटा गराउन पनि नमिल्ने, मोमोलाई भए मिल्थ्यो नि त दुइटा गराउन।
त्यही त नि।
यसलाई फेरि दुइटा बनाउनु नमिल्ने, आङ गरेर खानु पर्यो।
मुखै च्यात्नु पर्ने।
यता चाहिँ नानी छन्, नानीले खाँदैछन्। यता कस्तो छ पानीपुरी आज?
मिठो भयो, धेरै पछि आएर होला, मिठो लाग्यो।
मिठो छ?
गाडीमा आएको।
कसले गराएको? मैले गराएको भन न, तिमी आएर नि त भनेर गराएको।
मैले किमा गराएको।
अनि यो चाहिँ नानीले गराएको है, मलाई चाहिँ आउँदैन। यो चाहिँ मैले खुर्याएको है, मेरो काम भनेको यति हो। आमा, कस्तो लाग्यो पानीपुरी?
भन्नु न बोइ, रिभ्यू दिनु न।
अनि मिठो छ?
मिठो छ?
एकदम मिठो छ।
खानु के आउनु भएको र?
मिठो मिठो मिठो।
नानीले खाँदैछिन्। वाउ, कस्तो मिठो। हामी चाहिँ चटपट खान लागेको फेरि। ए पानीपुरी, सरी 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 सरी, पानीपुरी।
सहर जानुभयो। मलाई बाबुसँग धेरै माया थियो। सायद त्यही कुरा कसैलाई मन परेन। अब त बाबुको आवाज सुन्न पनि पाइँदैन। दुःख नमान माया, समय सधैँ एउटै रहँदैन। आज तिमीलाई दुःख दिने
पानीपुरी पनि हेर्नु नि साथीहरू, कति ठुल्ठुलो फोका आएको, त्यही भएर मुखमा पनि अट्दैन।
छैनौ नि माया।
मुख पनि फत्तै फत्तै खानुपर्छ त्यसमा।
पानीपुरी बनाउने मान्छेलाई चाहिँ कम्पनीलाई चाहिँ अलिक सानो सानो गराइदिनु होला भन्ने के।
त्यही भन्नुपर्ने भयो अब।
कुरा काट्दै बसेका छौँ होइन? तिमीहरूलाई
घाम भयो, पसिना नि आयो खलखल त्यो पानीपुरी खाँदाखेरि। गर्मी त्यस्तै पानीपुरी।
धेरै भयो भाइ, मलाई त भयो।
खाऊ खाऊ, खानुपर्छ खानुपर्छ। मिठो छ, खाऊ, खानुपर्छ। बाहिर एक प्लेटमा पाँचवटा सातवटा कति दिन्छ, आँखै लाग्दैन, आँखै लाग्दैन। हेलो साथीहरू, हामीले के अरे खालि चटपट भन्न आउँछ हो, पानीपुरी पनि खाएर सकाइसक्यो। अब हामी चाहिँ अब एकछिन आराम गर्छौँ, घाम छ होइन। पानीपुरी त्यत्रो थियो हेर्नु, सकायो। किमा चाहिँ मैले धेरै आलु उसिनेछु, किमा चाहिँ रह्यो। अब यसको चाहिँ सदुपयोग गर्नुपर्छ, के गरी गर्ने भन्ने कुरा। तर पानीपुरी पनि रहेछ, यता रहेछ, पानीपुरी पनि रहेछ, मस्त खाइयो टन्नै। र अब एकछिन यो घाममा हामीले रेस्ट गर्छौँ। घाम छ साथीहरू, एकदम गर्मी बढिया छ, पानी आएको छैन। अनि सबैजना खाएर, अरूले खाएर जानुभयो उता। ल हेर्नु, अब म चाहिँ लास्टमा ढिलो खान्छु नि त, भन्ने ढिलो धेरै खान्छु नि त, त्यही भएर। कोही उता हुनुहुन्छ। खाइयो मस्तीले। अब यो चाहिँ किमा रहेको छ धेरै नै। यो किमा चाहिँ अब सदुपयोग गर्नुपर्छ केही न केही गरेर। अझ छ हौ किमा पनि थुप्रै। पानीपुरी चाहिँ खाएर सकियो, अझै छ दुईटा। पानीपुरी भनेपछि पानीपुरीको किरा। ओ my God, आज त हात चिल्लोले होला, चिप्लेको चिप्लै भएर सबै पानी जति पोखिसक्यो त्यो मैले त। पानीपुरी पनि खाइयो साथीहरू। अब हजुरहरू पनि खाजा नास्ता भयो होला, हाम्रो पनि भइसक्यो। हेर्दै गर्नुहोला मेरो यो मिनी भ्लग। हजुरहरू सबैजनाले लाइक कमेन्ट गर्नुहोला। भर्खर भर्खर सुरुवात हो होइन, कस्तो लाग्छ त्यस्तै नजरले हेरिदिनु होला। अझै सुधार्ने प्रयास गर्दैछु, भर्खर भर्खर सुरु हो यो मेरो भिडियो भनेको होइन, फेरि सुधार्दै लाने।
छोरी र श्रीमती केही नचाहिने भएको छ हजुरलाई।
साथीहरू मलाई गिफ्ट आएको छ।
दिन प्रतिदिन घर फ्यामिलीबाट टाढा भएर बस्नुभन्दा को मन परेको छ ल्याउँदा हुन्छ, म आफै टाढा भइदिउँला।
के गिफ्ट आएको छ भने हेर्नुहुन्छ हजुरहरूले सबैजनाले। मलाई के गिफ्ट आएको छ भने हेर्नुहोला। मलाई गिफ्ट आएको उल्टै पो भएछ।
हजुरको श्रीमती त हजुरलाई निकै शङ्का गर्नुहुन्छ कि क्या हो?
डेरी मिल्क मलाई गिफ्ट आएको, कहाँबाट?
साथीहरूसँग बस्न पनि गाह्रो बनाइदिनु भयो। यो श्रीमतीहरू अरू सबैका उस्तै हुन्।
इन्डियाबाट।
न आफू शान्त बस्छन् न श्रीमानलाई शान्त बस्न दिन्छन्।
इन्डियाको लाउरेको कोसेली हेर्नु होला। मिल्क डेरी, डेरी मिल्क
हुँदा हुँदा काममा बिजी छु भन्नुभयो, तर छोराछोरीको वास्ता नगरी बाहिर रमाउनमै समय बिताउन थाल्नुभयो।
उल्टै पो भएछ।
यता छोराछोरी पर्खिरहे, उता उहाँ अरूसँग रमाइरहनुभयो।
सबैलाई मनपर्छ नि होइन यो डेरी मिल्क। र अरू पनि आएको छ नि त मलाई।
छोरी घर आएपछि म अवश्य कुरा गर्नेछु।
के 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 कोसेली आएको छ भने मलाई तपाईँहरूलाई म देखाउन जान्छु है कोसेली पनि। आमा यस्तो दामी दामी मलाई मनपर्ने कोसेली आएको छ कि हेर्नु त।
किन बाहिर खान दिएनन् र? घरको भन्दा त बाहिरको स्वाद मिठो लाग्न थालेको छ त हजुरलाई।
ढेन्टडेङ
मसँग यस्तो बकवास कुरा नगर, म पनि अब योभन्दा सहन सक्दिनँ।
यस्तो
जति सह्यो त्यति हेप्ने छोराछोरी र श्रीमती केही नचाहिने भएको छ हजुरलाई।
यो पनि मलाई गिफ्ट आएको। कसले ल्याइदिएको भन्दाखेरि नभनौँ भयो।
दिन प्रतिदिन घर फ्यामिलीबाट टाढा भएर बस्नुभन्दा को मन परेको छ ल्याउँदा हुन्छ, म आफै टाढा भइदिउँला।
आउने खाने भए लिची, यो पनि मलाई गिफ्ट आएको है। यो पनि लिची खाने भए आउनु होला। हेर्नु त कस्तो मजा मजाको र कस्तो रसिलो छ नि, जम्मा जम्मा कस्तो रस भएको यस्तो लिची खाने भए आउनु होला।
हजुरको श्रीमती त हजुरलाई निकै शङ्का जानुहोस्, गएर आफ्नी श्रीमतीलाई आफूले कति धेरै माया गर्छु भन्ने कुरा राम्रोसँग बुझाउनुहोस्।
यो लिची एकदम मिठो छ, लोकल लिची हो यहीँ गाउँमै फलेको।
अर्काकी श्रीमतीको पछि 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 लागेर चाहिँदो नचाहिँदो कुरा नगर्नुहोस् यो नौटङ्की।
यो पनि मलाई कोसेली आएको, कोसेली कोसेली
र के गर्दा सम्मान पाइन्छ, के गर्दा बदनामी हुन्छ, त्यो पनि मलाई राम्रोसँग थाहा छ। तपाईँ जस्तो मान्छेसँग ठुलो स्वरले बोल्दा मेरो बदनाम भएछ भनेदेखि होस्, मलाई मतलब छैन।
कति धेरै छ हौ लिची त। खाने भए आउनु होला सबैजना, कस्तो मिठो छ,
तर आइन्दा तपाईँ मेरो आँखा अगाडि देखिनु भएन। कहिल्यैदेखि तपाईँको व्यवहार देखेर मलाई दिक्क वाक्क लागिराखेको थियो।
चाहिहालौँ न। म त लिची खाँदा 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 फेरि पानीपुरी आयो, पानीपुरी खाँदा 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 फेरि लिची।
मैले त मेरो बुढालाई भनेको थिएँ यो घरमा नबसौँ भनेर, फेरि पनि तपाईँले उहाँलाई ललाइ फकाइ गरेर यो घरमा राख्नुभयो। तपाईँको नियत कस्तो छ भन्ने कुरा मैले मेरो श्रीमानसँग राम्रोसँग भनेकी छैन, किनकि तपाईँ सुध्रिनु भयो होला जस्तो लाग्थ्यो मलाई। तर तपाईँ त जस्ताको तस्तै हुनुहुँदो रहेछ घरबेटी दाइ। त्यत्रो पुलिस केस भएपछि बुझ्ने हो। जानुहोस्, गएर आफ्नी श्रीमतीलाई आफूले कति धेरै माया गर्छु भन्ने कुरा राम्रोसँग बुझाउनुहोस्। अर्काकी श्रीमतीको पछि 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 लागेर चाहिँदो नचाहिँदो कुरा नगर्नुहोस् यो नौटङ्की।
यस्तो मिठो छ कि रस भएको, जम्मा रस छिटको हेर्नु।
र के गर्दा सम्मान पाइन्छ, के गर्दा बदनामी हुन्छ, त्यो पनि मलाई राम्रोसँग थाहा छ। तपाईँ जस्तो मान्छेसँग ठुलो स्वरले बोल्दा मेरो बदनाम भएछ भनेदेखि होस्, मलाई मतलब छैन। तर आइन्दा तपाईँ मेरो आँखा अगाडि देखिनु भएन।
भाले नि लिची खाऊ भने
कहिल्यैदेखि तपाईँको व्यवहार देखेर मलाई दिक्क वाक्क लागिराखेको थियो। मैले त मेरो बुढालाई भनेको थिएँ यो घरमा नबस भनेर, फेरि पनि तपाईँले उहाँलाई ललाइ फकाइ गरेर यो घरमा राख्नुभयो। तपाईँको नियत कस्तो छ भन्ने कुरा मैले मेरो श्रीमानसँग राम्रोसँग भनेकी छैन, किनकि तपाईँ सुध्रिनु भयो होला जस्तो लाग्थ्यो मलाई। तर तपाईँ त जस्ताको तस्तै हुनुहुँदो रहेछ।
यस्तो मिठो।
पछि लागेर चाहिँदो नचाहिँदो कुरा नगर्नुहोस् यो नौटङ्की।
अझै अर्को गिफ्ट पनि म हजुरहरूलाई देखाउन जान्छु।
र के गर्दा सम्मान पाइन्छ, के गर्दा बदनामी हुन्छ, त्यो पनि मलाई राम्रोसँग थाहा छ।
मलाई त आज त गिफ्टै गिफ्ट गिफ्टै गिफ्ट आएको छ साथीहरू, हेर्नुहोला के होला के होला के होला।
तपाईँ जस्तो मान्छेसँग ठुलो स्वरले बोल्दा मेरो बदनाम भएछ भनेदेखि होस्, मलाई मतलब छैन।
डेन टडेङ, मलाई भेस्ताई उपहार गिफ्ट आएको छ, देख्नुभयो
तर आइन्दा तपाईँ मेरो आँखा अगाडि देखिनु भएन। कहिल्यैदेखि तपाईँको व्यवहार देखेर मलाई दिक्क वाक्क लागिराखेको थियो। मैले त मेरो बुढालाई भनेको थिएँ यो घरमा नबस भनेर, फेरि पनि तपाईँले उहाँलाई ललाइ फकाइ गरेर यो घरमा राख्नुभयो।
कस्तो मिठो कलरमा हेर्नु।
तपाईँको नियत कस्तो छ भन्ने कुरा मैले मेरो श्रीमानसँग राम्रोसँग भनेकी छैन, किनकि तपाईँ सुध्रिनु भयो होला जस्तो लाग्थ्यो मलाई।
तपाईँलाई यो भेस्ता लाएर पनि मैले भ्लग गराएर देखाउने छु है साथीहरू। सबैजनालाई बाई बाई भन्न चाहन्छु, किनकि आजको मेरो भ्लग यति नै।
तर तपाईँ त जस्ताको तस्तै हुनुहुँदो रहेछ घरबेटी दाइ।
सबैजनाले माया गरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला।
त्यत्रो पुलिस केस भएपछि बुझ्ने हो। जानुहोस्, गएर आफ्नी श्रीमतीलाई आफूले कति धेरै माया गर्छु भन्ने कुरा राम्रोसँग बुझाउनुहोस्।
रजनी राणा युट्युब च्यानलमा गएर सबैजनाले मेरो कपडा हेर्नुहोला, गिफ्ट आएको।
अर्काकी श्रीमतीको पछि।